भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुल बिजनबारी गोक समष्टिको कार्यालय बिहिबार यहाँको पारिजात ग्राममा समष्टि संयोजक विनय सुब्बाको बाहुलीद्वारा उद्घाटन गरियो। विगत 25 जनवरी 2026 को दिन समष्टि सभासद तथा सभापति भूपेन्द्र छेत्रीको आकस्मिक निधन भएपछि समष्टिभरि पार्टीको कार्यक्रम गर्न र विकासको कार्यहरू गर्नको निम्ति भागोप्रमो दार्जिलिङ महकुमा कमिटिले समष्टि सचिव विनय सुब्बालाई अभिभारा प्रदान गरेको छ। अन्ततः जनताको सुविधालाई ध्यानमा राख्दै आज पार्टी कार्यालयको उद्घाटन गरियो। यस दिन समष्टि संयोजक विनय सुब्बाले अन्य पार्टीले जस्तो जनतालाई केवल आश्वासन नदिने जनाउँदै व्यावहारिक रूपमा कार्य गर्ने बताए।
है हामीले म एउटा ग्राम पञ्चायतको हिसाबले म मात्रै तपाईँहरूलाई भन्न चाहन्छु, गोकटुकमा मात्रै है कम्प्लिट भएको बाटो दुईटा कम्प्लिट भइसकेको छ, अरू रनिङमा छ है। नयाँ नोरमा मात्रै 9वटा बाटो कम्प्लिट भइसकेको छ र 3-4वटा अझै पनि रनिङमा छ है, अनगोइङ काम चल्दैछ। र बिजनबारीमा चैनपुरेमा हामीले मोडल कम्युनिटी हल बनाउँदैछौँ। बिजनबारीमा model school Vidyasagar higher secondary स्कुललाई मोडल स्कुल बनाउँदैछौँ, कम्प्लिट हुन आँटेको छ है। हाम्रो ऐतिहासिक नेपाली धर्मशाला जो अहिले काम चल्दैछ है। यसरी नै हामी थुप्रै ठाउँमा मसिनो कामहरू हामी गर्न चाहँदैनौँ, किनभने एक हप्ता जस्तो लाग्छ। मसिनो काम हामीले जिपीले गरेको काम, समितिले गरेको काम हट्याउन थाल्यौँ भने हामीलाई हप्ता 15 दिनसम्म लाग्छ। तर हामी त्यो सबै जनतालाई थाहा छ र हामी देख्ने काम है, हामीले जुन चाहिँ बाहिर बाहिर मात्रै तपाईँहरूलाई जो काम भइरहेको छ त्यो मात्रै हामी तपाईँहरूलाई भनिरहेको छौँ र अनगोइङ काम अझै थुप्रै छ। र हामी बिफोर इलेक्सन अझै पनि हाम्रो समष्टिमा 10वटा भन्दा ज्यादा बाटोको काम सुरु गर्न लागिरहेको छौँ। हामी पहिल्यै सुरु गर्ने थियौँ, तर हाम्रो सभासद महोदयको त्यो दुःखद निधनले गर्दाखेरि कतिवटा कामहरू हामी गर्न सकेको छैनौँ र अब हामी बिस्तारै आफ्नो लयमा फर्किँदैछौँ।
कुखुराको विन्टरमा एउटा खाली खुट्टा हुन्छ भनेर त भनिदिइहालेँ, मलाई भइहाल्यो। हम जाएगा।
राजु।
हम जाएगा, प्यार हम जाएगा।